नमस्कार, आज हामीले चाहिँ 28 नम्बर पाठ पढ्दैछौँ नयाँ किताब। ल के रहेछ हेरौँ है त। कोरियाको म्याङजल, कोरियाको चाड के के हुँदो रहेछ हेरौँ। म्याङजल भने के रे? चाड। यसमा कोरियाको भयो, उही भने अर्थ के भयो अरे? को, कोरियाको चाड। हेरौँ है त कस्तो कस्तो हुँदो रहेछ। यसलाई भन्दा हामी सिधै टु the पोइन्टमा जाऊँ है। ल सल्लाल अरे, सल्लाल हुँदो, यसको उच्चारण के हुँदो रहेछ भन्दाखेरि सल्लाल हुँदो रहेछ। सम्बन्धित शब्दहरू कस्ता कस्ता रहेछन् हेरौँ। अनि सल्लाल कहिले पर्दो रहेछ भन्दा उम्न्यकको 1 को 1 गते। उम्न्यक भनेको चाहिँ कोरियन पात्रको 1 को 1 गते। जहिलेसुकै सामान्यतया सम्झिराख्नुहोस् है, सल्लाल भने कहिले भन्दा, सल्लाल कहिले पर्छ भन्दा जहिलेसुकै 1 को 1मै पर्छ। अमेरिकन सल्लाल कहिले पर्छ? अमेरिकन पात्रको 1 को 1। अनि नेपालको तामाङको सल्लाल कहिले पर्छ? तामाङको पात्रको 1 को 1 गते है। यो सामान्य कुरा हो, त्यो पनि सम्झिराख्नुहोस्। 1 को 1 गते पर्नेछ, वर्षको पहिलो दिन है त। हानबोक इप्ता अरे, हानबोक लाइन्छ अरे। हाम्बोक भने यसको उच्चारण चाहिँ हाम्बोक हुन्छ के अरे, न र ब मिलेपछि म हुन्छ, हाम्बोकलाई लाइन्छ। हाम्बोक भने यहाँ के हो? हाम्बोक भनेको चाहिँ यहाँले धेरै कुरा मध्येमा एक दुई कुरा ख्याल गर्नुहोस्। हाम्बोकमा चाहिँ थान्छु हुँदैन है। थान्छु भने के अरे टाक हुँदैन, टाक चाहिँ हुँदैन। कोरियाको छन्थोङ कपडा हो, छन्थोङ भने के नि परम्परागत। अनि सेक्काल तारा, सेक्काल तारा भनेको कलर अनुसार उइमी छ है त। कलर अनुसार चाहिँ उइमी हुन्छ, कलर अनुसार अर्थ हुन्छ, यति जाने नै हुन्छ। अनि केटाले लाउने भागलाई चाहिँ फाजी अनि फाजी छगोरी, केटीले लाउनेलाई चाहिँ छिमा अनि छिमा छगोरी भन्छ। यति मात्रै जान्नुभयो भने धेरै राम्रो। सेबे हादा अरे, सेबे भनेको चाहिँ से भनेको नयाँ हो, बे भने के हो नि, बे भनेको चाहिँ अब यो ढोक भन्ने हुन्छ, ढोक भन्ने हुन्छ। तर यसको अर्थ अहिले उता फेरि अर्को ठाउँमा गएर पढौँला। अब सेबेलाई यता हेर्न जाऊँ, सेबे सँगसँगै यस्तो चिन्ह दिएको हुनाले यतै जाऊँ। अब यसलाई चाहिँ सेबेलाई अर्को भाषामा यसलाई खुन्जल पनि भन्छ। खुन्जल, खुन भनेको ठुलो, छल भनेको ढोक है त, खुन्जल पनि भन्छ है त। ल अब यता जाऊँ। थक्तामुल आदा भन्यो भनेदेखि आशीर्वाद गर्नु, थक्तामुल अरे है त। अब गहिरिएर जाने भनेदेखि थक भनेको नैतिक भनेको, नैतिक भनेको है त। अब थाम भनेको चाहिँ अब सुन्नु भन्ने हुन्छ, सुन्नु बोल्नु भन्ने हुन्छ, बोल्नु सुन्ने हुन्छ। जस्तो बोल्नु सुन्नु भन्ने यहाँ कसरी हुन्छ त, कहाँ हुन्छ? जस्तो थोदक भनेको नैतिकता अथवा नैतिकका कुरा भन्ने, राम्रा कुरा सुन्ने भनेको। थाम भनेको भन्नु भनेको। जस्तै तपाईँहरूले छाप्ता मादा भन्ने याद छ यहाँहरूलाई? छाप्ता मादा भनेको के नि, च्याटिङ गर्नु है। अब गोप्य कुरा भन्नु भन्लाई चाहिँ मिल्दा मादा भनेको गोप्य कुरा भन्नु, मिल्दा मादा भनेको गोप्य कुरा। मिल भनेको के नि, फिमिल, फिमिल भनेको गोप्य, दाम भनेको भन्नु, गोप्य कुरा भन्नु। अलि त्यति धेरै आउँदैन यसलाई, यो त पढ्नुपर्छ है। थक्तामुल थुत्ता, थुत्ता भनेको सुन्नु भनेको है त। ल यहाँ हेर्नुहोस्, यसमा चाहिँ ठुलो मान्छेले भनेको हुनाले हादा भयो, यो मान्छेले सुनेको भएर सुन्नु भयो, आशीर्वाद सुन्नु दिनु, आशीर्वाद लिनु है त। अब सेबेथोन भनेको से भनेको नयाँ, अब सेबे भनेको यो बे भनेको ढोकको, थोन भनेको पैसा, नयाँ वर्षको ढोकको पैसा छुदा, यी के ठुलो मान्छेले दिएको छ छुदा रे भनेपछि ठुलो मान्छेले छुदा गर्ने रहेछ, सानो मान्छेले चाहिँ के गर्ने छ, फात्ता गर्ने रहेछ है त। सम्झिराख्नुहोस्, ठुलोले छुदा गर्ने रहेछ, सानोले फात्ता पाउने हुँदो रहेछ। अब यो अहिले हामीले के को बारेमा पढ्दैछौँ भन्दा सल्लालको बारेमा गरिने। अब यति कुराले है, अब यहाँले एकदमै ध्यान दिने कुराहरूलाई मैले भन्दैछु, एकदम ख्याल गरेर सुन्नुहोस्। जस्तो रोटी पकाउनु नाच्नुले मात्रै हामीलाई दसैँ र तिहार छुट्याउन सकिन्न। दसैँ नै छुट्याउनुको लागि के चाहिन्छ? जमरा चाहिन्छ। तिहार नै छुट्याउनुको लागि के चाहिन्छ? भैली चाहिन्छ। फागु पूर्णिमै छुट्याउनलाई चाहिँ विभिन्न कलरहरू छर्किनु भन्ने चाहिए। जस्तै दसैँ नै छुट्याउनु पर्यो, सरी सल्लाल भनेर छुट्याउनु पर्यो भनेदेखि त्यति बेला यो अनि यी कुराहरूले चाहिँ हो, यसले चाहिँ यी तिनवटा कुराले पत्ता लाग्छ। 1 2 3, 1 नम्बर, 2 नम्बर, 3 नम्बरले मात्र पत्ता लाग्छ। अरू यो हानबोक लाउनुले पनि पत्ता लाग्दैन, आशीर्वाद दिनुले पनि पत्ता लाग्दैन है। मात्र यो चाहिँ होइन, मात्र यो चाहिँ यी तिनवटा आउने बित्तिकै तपाईँहरू अरू हेर्दैन अहिले, किन सलनालमा राइट लगाइदिनु होला। यी तिनवटा आयो भने, अरू अरू आयो भने त अब हुनसक्छ। रोटी पकाएको कुराले चाहिँ दसैँ भन्न सकिन्न, जमरा आयो भने ठोकिदिया जाए है त, यसलाई ख्याल गर्नु होला। छारे छिनेदा भनेको श्राद्ध गर्नु, यसलाई छारे साङ भन्छ है। यसलाई के भन्दो रहेछ?
छारे साङ, साङ भने के अरे टेबल है त, टेबल रहेछ। तक्कुक मक्तारे, तक भनेको चाहिँ एउटा खाना हो, यसलाई चाहिँ चामलको पिठो बनाएको, त्यसलाई गुक बनाएको, गुक भनेको के हो नि झोल, झोल बनाएकोलाई खानु है त। यो खानुलाई फेरि यसको अर्थ के हुन्छ भन्दाखेरि उमेर खानु, एक वर्ष खानु पनि अर्थ आउँछ है, एक वर्ष खानु। तक्कु खानु भनेको अर्थ के रहेछ? एक वर्ष खानु। त्यही भएर कोरियन मान्छेहरूले तिमीले कति तक्कु खायौ, कति कचौरा खायौ भनेर सोध्छन्। अनि 20 वर्षको मान्छे छ भने मैले कसैले के भन्छ, मैले 20 कचौरा तक्कु खाएँ भन्ने पनि गर्छन्। 20 कचौरा तक्कु खाएपछि के भयो, 20 वर्षको भयो भनेर भन्ने पनि भनाइछ। ल भनेपछि त्यति बेलामा चाहिँ साना साना बच्चाहरूले के गर्छन्, मैले 2 कचौरा खान्छु भन्छन्, किन भन्दा 2 वर्ष उमेर बढाउनलाई, ठुलो हुनलाई। अनि टिनेज केटीहरूले, भर्खरका केटीहरूले चाहिँ म त खान्न, मेरो उमेर बढ्छ भनेर क्वाँ क्वाँ रुने गर्छन् भन्ने पनि भनाइ छ। यस त्यत्रो कुरा सम्झिनको सट्टा तक्कु खायो भने उमेर बढ्छ। अनि कोरियन मान्छेको सलनालमा 1 वर्ष उमेर थपिन्छ। तपाईँ जहिले जन्मनुहोस् मतलब भएन, तपाईँ चैतको 2 गते जन्मनुहोस्, वैशाखको 9 गते जन्मनुहोस्, तर कोरियाको 1 को 1 गते सलनाल अथवा नयाँ वर्षको दिनमा सबैको +1 हुन्छ, सबैको +1। 12 छ भने 13, 25 छ भने 26 है त। त्यही भएर त्यो दिन तक्कु खान्छन्, तक्कु खायो भने उमेर बढ्छ भन्ने भनाइ छ। ल अब अगाडि हेरौँ, अब के रहेछ, अब छलहादा भनेको ढोक गर्नु है त। अब यस्तो ढोकलाई अघि मैले के भन्छन् भनेर भनेको थिएँ, सम्झना छ यहाँहरूलाई। खुन्जल, खुन्जल भने के अरे महाढोक, महाढोक गर्नु पनि भन्दा रहेछ यिनीहरूलाई। ढोक गरेको, ढोक गर्दाखेरि के गरिन्छ, इमा, इमा भनेको निधारलाई फादाकाजी लैन्छ, फादाकाजी कहाँसम्म, भुइँसम्म लाइन्छ। कसले यो गर्ने भनेको खास गरी नामजाले, नामजाले। फेरि यजाले कहाँसम्म लाइन्छ इमालाई, यजाले यो निधारलाई इमालाई सोनकाजी आफ्नो हातसम्म, केटी मान्छेले चाहिँ हातमै लगेर राखे पनि हुँदो रहेछ। यो चाहिँ त्यति धेरै गहिरिएर नपढ्नु होला, यस्ता मसिना कुरा बिर्से पनि हुन्छ। तर अब यता जाऊँ, सलनालमा गर्ने खेल, यो त एकदम परीक्षामा आउँछ। अब सलनालमा के के गरिँदैछ भन्ने हेरौँ र प्रत्येकको फाइल हेरौँ है त। यहाँहरूले चाहिँ कोरियाको नयाँ वर्षको सलनालमा के के खेल खेलिन्छ भनेर हेरौँ है त। कोरियाको नयाँ वर्षमा खेलिने खेल परीक्षामा आउँदो रहेछ, 28 को 1 नम्बर पाठमा रहेछ। ल मैले सुरु गरेँ। एउटा युन्नोरी खेलिन्छ अरे, पासा खेल है त। यसलाई के भन्छ अरे, पासा खेल। यो त हाम्रो किताबमा पनि लेखिदिएको रहेछ है। यसमा चाहिँ चारवटा चाहिँ माक्तेगी हुन्छन्। माक्तेगी भने के, लौराहरू हुन्छन्। छेकी छिकी भन्छ, त्यो भनेको नेपालीमा चुङ्गी खेल्ने भन्छ है। तपाईँहरू साथीहरूले कहिले चुङ्गी खेल्नु भएको थियो? तपाईँले कहिले चुङ्गी खेल्नुभयो? चुङ्गी खेल्दाखेरि टाउको यस्तो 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 गराउँछ नि, टाउको बङ्गाएर खेल्छ नि है। मलाई त्यो खेलभन्दा पनि टाउको बङ्गाएको रमाइलो लाग्छ। यन नाल्लिकी भनेको, यन भनेको चङ्गा, यन भनेको चङ्गा, चङ्गा उडाउनु भनेको हो। फेङ्गी छिकी भनेको घुर्रा खेल्नु, घुर्रा हान्नु। घुर्रा भनेको चाहिँ डोरीमा बाँधेर यसरी डोरी फालेपछि अनि एउटा फन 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 नाच्छ घुर्रा। थोनोरी भन्छ, थोनोरीको अहिले त्यसको व्याख्या पछि फाइलमा पढाउँला है। अहिले चाहिँ के मात्र जाने भन्दा एउटा कुनै पनि घैँटोमा कुनै पनि भाँडोमा चाहिँ यहाँ चाहिँ त्यो अब के भन्छ, के अरे त्यो हो, के भन्छ अरे तीरलाई ल्याएर घुसाउने, तीरलाई ल्याएर यहाँभित्र राख्ने है त। थालचुम भनेको चाहिँ थाल भनेको मुकुन्डो, मुकुन्डो, त्यसपछि अनि चुम भनेको डान्स, मुकुन्डो डान्स गर्ने भनेर भनेको है त। अहिले हामीले के पढियो, कोरियामा सलनालमा गरिने खेलहरू पढियो है त। ल अब युन्योरीको बारेमा हेरौँ। ल कोरियाको पासा खेल। अब नेपालमा चाहिँ पासा खेलेर कति कति सम्पत्ति सके भनेर भन्छन् भने फेरि हामीले चाहिँ सम्पत्ति सक्ने पासा खेल कोरियाको पढ्न पर्ने भयो। कति हो, गाह्रो हो कि सजिलो हो साथी हो पासा खेल्ने? यहाँले कहिले खेल्नु भएको छ? ए यहाँ खेलेको फोटोहरू रहेछ। ल युन्योरी भनेको चाहिँ कोरियाको पासा खेल, नेपालको नजिक नजिकको खेल है त। तर उहाँको र यहाँको थोरै फरक छ। अहिले यता पढ्न सुरु गरिहालौँ। युन्योरी युन्योरी चाहिँ कोरियाको परम्परागत अनि के हो बोदु गेम, बोर्ड अरे, बोर्डको गेम अरे है त। बोर्ड भन्नाले फान भन्छ के, बोर्ड भन्नाले कुनै पनि फान पातोमा राखेर, कुनै पातोमा राखेर खेलिने खेल भई। नामुरो थोइन, रुख, रुख भन्दा काठ भन्न पर्यो यहाँ।
काठद्वारा बनाएको युथ, युथ भनेका ती छेस्काहरू, युथ भनेका लौराहरू, अथवा नेपालीमा के भनौँ यस्तो लौरालाई के भनौँ हामी? ल लौरो भनौँ, अथवा त्यसलाई कोरियनमै लेखौँ न माक्तेगी भन्छ। लौरो, लौरोलाई माक्तेगी युङने युथ नेगे, यहाँ अलिक फरक भएछ मैले बिगारेको छु। यो नेगे भनेको चारवटा भनेको है, चारवटालाई थन्ज फ्याँकी, चारवटालाई फ्याँकी नाउन आएको ख्यलगुवा रिजल्ट, त्यसको आएको रिजल्ट ए तारा अनुसार, रिजल्ट अनुसार मा अनि मारुल उम्जिकेमा माल भनेको के भन्नुहुन्छ भने यहाँ एउटा यस्तो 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 हिँड्ने एउटा डोरी हुन्छ, बाटो हुन्छ, त्यसलाई माल भन्छ। माल भनेको यहाँ घोडा नभइकन अथवा भाषा नभइकन अब जस्तो सर्प खेल्ने हुन्छ नि यहाँहरूको, सर्प खेल्दाखेरि अथवा केही खेल्दाखेरि यसरी हिँड्ने, यताबाट यता जाने, यसरी घुम्ने हुन्छ नि, यसरी यता जाने, फेल भएर यहाँ खस्ने, हो यो डोरी रेखालाई चाहिँ माल भन्छ। मारुल उम्जिकेमा हल्लाएर चलाएर, माललाई चलाएर त्यहाँ भएका यस्ता गोटीहरू सर्र हिँड्ने बनाइएको हुन्छ, तिनलाई माललाई चलाएर। सुङ्बुरुल, सुङ्बु भनेको विजय हुने, विजयलाई अनि विजयलाई खेरू प्रतिस्पर्धा गर्ने खेल हो। मुख्यतया सन्नाल जस्ता म्यङजलमा परिवारसँग आफन्तहरूसँग सँगै रमाइलो गरिन्छ। ल त्यसमा अब यसलाई त्यति धेरै नहेर्नु होला, यसलाई त्यति धेरै नहेर्नुहोस्। यसमा चाहिँ हामी पाछा खालेपछि अथवा झन्डी मुकुट फालेपछि त्यसमा के आउँछ? झन्डी मुकुटमा झन्डी मुकुट इट्टा भन्ने हुन्छ नि, यसमा चाहिँ थो के खल उत र मो भन्ने पाँचवटा हुन सक्दा रहेछन्। त्यो फालेपछि आउने अब के के भन्छ त्यसलाई, यसलाई त्यति धेरै नहेर्नु होला। अब यसमा के के हुँदैछ? नामो माक्तेगी, रु काठका छेस्का अथवा युतकाराक पनि भन्दो रहेछ। छतकाराक भनेको छेस्का चमच, युतकाराक भन्यो भने त्यसका लौराहरू है त, लौरा भनौँ। माल भनेको त्यहाँ यस्तो गोटीहरू हिँडाल्ने गोटीहरू हुन्छन् के। फान भनेको यो बोर्ड रहेछ, यो बोर्डमा खेलिने रहेछ। र नेपालको साँच्चै र यसमा के फरक भयो? नेपालकोमा चाहिँ फाल्ने बित्तिकै है फन्जिजा माजा फ्याँक्ने बित्तिकै रिजल्ट आउँछ भने यहाँ चाहिँ धेरै फालेर बढाउँदै बढाउँदै लुडो खेले जस्तै अगाडि बढ्न पर्छ। हस्, अब छेकी छिकी भन्ने हेरौँ है त। छेकी छिकी भनेको नेपालीमा हामीले अघि के भनियो? घुर्रा खेल्ने है त। अब कोरियाको के अरे चुङ्गी, कोरियाको चुङ्गी कसरी खेलिन्छ है त? यहाँहरू बच्चामा चुङ्गी खेल्नु भएको छ? ल म पनि खेलेको छु अलिअलि, मेरो पालामा भर्खरै सुरु भयो जस्तो लाग्छ, अलिअलि खेल्थ्यौँ हामीले। उति बेला हाम्रोमा चुङ्गी खेल्यो भने हामीलाई बाबा मम्मीले गाली गर्नुहुन्थ्यो, यहाँहरूलाई के गर्नुहुन्थ्यो पनि? ल नेपालीमा चुङ्गी भनौँ यसलाई है त। ल छेकी छिकिनन् फाल्नु, सरी छेकी छागिनन्, छेकी छागी चाहिँ लात्तीद्वारा छेकी, छेकी भनेको त्यो डल्लो त्यो खेल्ने, त्यसलाई कसरी बनाइएको हुन्छ भन्दाखेरि धातु अथवा पैसा सिक्का अथवा फलाम राखेर है, अथवा धातु भनेपछि फलाम यसैमा पार्यो, त्यसमा चाहिँ कुखुराको प्वाख पनि राख्न सकिन्थ्यो है, प्वाख, त्यसपछि अनि कागज छोङ्गी पनि राख्न सकिन्छ, कागज है छोङ्गी, अनि अब रौँ पनि राख्न सकिन्छ, थल पनि राख्न सकिन्छ, अनि फिनिल प्लास्टिक पनि राखेर कसरी हुन्छ बनाइएको हुन्छ। भनेपछि त्यहाँ धातुको डल्लो गरुङ्गो बनाउनलाई धातु राखिन्छ, पैसा राखिन्छ, अनि अब त्यसलाई चाहिँ यसो खेल्नको लागि नाच्नको लागि प्वाख, कागज र प्लास्टिकहरू प्रयोग गरिन्छ। छास हिर्काएर ताङे तर थुरिजी आन्खे, ल यहाँ जियानले नेगेटिभ बनाएको छ है, तर थुरिजी आन्खे भैँमा नखस्ने गरी लगातार छानन हिर्काउने कोरियाको परम्परागत खेल हो। सुरु मुख्यतया सल्लाह अथवा खौलछल हिउँदोयाममा छुल्ग्य सुम्य रमाइलो गरी अरिनी बुथ ठुला बाटाबाट अरुणकाजी बडासम्म बच्चादेखि बडासम्म सबै छामे आल्सु हिँड्नन् नोरियमिदा छेगिनन्। खित्थल भनेको अब त्यो थललाई के भन्छ अरे यसलाई रौँ अथवा पुवाक, थोङजन सिक्का, तोनन त्यस्तै छलफान फलामको पातोद्वारा मान्दुर बनाई। खोङजुङ भनेको हावा, आकाश भन्न खोजेको, हावा भन्नाले एयर नभइकन यो खाली ठाउँ आकाशमा हावामा ओरे लामो समय ममुल्दा स्टे गर्नु, रहनु, थोरोक रहने गरी सल्गे थेन मद्दत गर्ने हुन्छ। त्यो धागोले यस्तो कागजले चाहिँ मद्दत गर्छ। यिनन होन्जा स हाल्सु त्यो एक्लै पनि खेल्न सकिन्छ अरे, एक्लै पनि हुन सकिन्छ। यर म्याङ्गी विभिन्न मान्छे थोरा खान पालो गरी गरी, यहाँ पालो भन्ने अर्थ आयो।
छुलगिल सुते सुविधा रमाइलो गर्न सकिन्छ यो खेल चाहिँ गर्यो भने। ख्युनह्यङ, ख्युनह्यङ भनेको ब्यालेन्स, ब्यालेन्स है त, ब्यालेन्स। यहाँ चाहिँ भावना भएछ, भावना होइन। ख्युनह्यङलाई नेपालीमा के भनौँ? ब्यालेन्सलाई के भनौँ? सन्तुलन, कुनै पनि कुराको सन्तुलन। खामगा खादा भनेको यो भावना गर्नु, भावनामा छुवाजीको राम्रो हुँदै गएर सन्तुलन गर्ने भावनामा राम्रो हुँदै गएर थारी खुट्टाको खुन्र्यक भनेको मांसपेशी, मांसपेशीको पावर, मासुको पावर, मांसपेशीको पावर। खाङहागे खाङहा भनेको बल, बलियो, बलियो। योगा भनेको के नि? भूमिका हुन्छ। ल, यसको फाइदा के रहेछ अरे? सन्तुलन हुनु र हाम्रो खुट्टाको भाग चाहिँ बलियो हुन्छ भनेर खेलिने रहेछ। ल, अब अन्तिममा हेरौँ। यन नालेकी चङ्गा उडाइरहे है त, चङ्गा उडाएकै रहेछ, चस्मा लाएर उडाएको कि त्यस्तो देखिएको हो? ल, यहाँले कहिले चङ्गा उडाउनु भएको छ? चङ्गा उडाएर पल्लो घरको छतमा गएपछि त्यो छतको अङ्कलले आउन दिएन अनि त्यहीँ बसिराख्नु पर्यो भनेदेखि कति पिर पर्छ होला है त। यहाँले कहिले चङ्गा उडाएको भए थाहा होला यहाँहरूलाई, जब चङ्गा अड्केपछि मुख कस्तो हुन्छ भनेर। ल, अब यता हेरौँ, कोरियाको चन्ना यन भनेको के अरे? चङ्गा। ल, यनको मिनिङ अरू के के हुन्छ भन्नुहोस् त? वर्ष, धुवाँ, अनि एक्सटेन्सन पनि हुन्छ। एक्सटेन्सन भनेको के नि? बढ्नु, बढाउनु भनेको, यन भनेको वर्ष, धुवाँ, यस्तो चङ्गा भन्ने हुँदो रहेछ है त। ल, यन नाल्लिगिनन कोरियाको परम्परागत खेल भई मुख्यतया सल्लाह छुसकमा परिवारहरू जम्मा भई रमाइलो गरिन्छ। यो दिनमा यनुल चङ्गालाई हानुल्लो आकाशतिर तुइउगो उडाएर यन छुल, छुल भनेको के नि? डोरी, चङ्गाको डोरीलाई छोजोङहाम्य सहायता गरी यने चङ्गाको नोफिरुल अग्लाइलाई छोजलहादा फिक्स गर्ने, समायोजन गर्ने गरिन्छ। यनुल चङ्गालाई तुइम्यान्स, तुम्यान्स भनेको उडाएर, चङ्गालाई उडाएर हेङ्गुन भाग्यलाई खियोनागो, भाग्यलाई खिउनादा भने के गरौँ? कामना गरी। आकुई, आकुई भनेको नराम्रा पक्ष, नेपालीमा अब राक्षस भनिदिउँ न, राक्षस, राक्षस भूत भनौँ अथवा भूतलाई चोन्नन, चोता भनेको भगाउने, भूतलाई भगाउने अर्थलाई समावेश, थाम्गिदा भने के हो नि? समावेश गरिएको हुन्छ। भनेपछि चङ्गाको अर्थ के रहेछ भन्दा भूतहरूलाई भगाउँछ भन्ने भनाइ रहेछ। ल, अब अहिले हामीले के पढियो भन्नुहुन्छ भनेदेखि कोरियामा अहिले यहाँ भएको यसलाई चाहिँ छोटो छोटो युनेरीको बारेमा पढियो, छेकी छागीको बारेमा पढियो र यन नालीको बारेमा पढियो। अब त्यसलाई चाहिँ परीक्षामा आएछ भने एकदम सजिलो तरिकाले आउँछ, तपाईँले हल गरिदिनु होला। ल, अब अरू शब्द हेरौँ। छन्थोङ भनेको परम्परागत भयो, यनयु भनेको लङ डे। लङ डे भन्दा पनि यसलाई अझ सबभन्दा राम्रो तरिकाले पढ्नु भनेदेखि यसलाई वर्ष बिदा भन्नको भन्दा 2 दिनभन्दा बढी है त, 2 दिनभन्दा बढी छ भने त्यसलाई यनयु भन्छ। 2 दिनभन्दा बढी, 2 दिनसम्मलाई भन्दो रहेछ, 3 दिन भएपछि यनयु भइहाल्यो। र यसलाई टिप्नु होला। ल, उच्चारण गरौँ। 한국 사람들은 설날에 뭐예요? अब यसलाई के भन्छ? 차례를 지내요। 한국 전통 옷이 이름이 뭐예요? 한복이에요। अब चारमा जाम। 설날에 무엇을 했어요? 가족들하고 같이 윷놀이를 했어요. 설날에 무엇을 먹어요? 떡국을 먹어요. अब ग्रामर हेरौँ है त। गोनास भनेको कस्तो ग्रामर भन्दा यी सकेर, यो सजिलो ग्रामर हो। गोनास भनेको के अरे? यी सकेर, यी सकेर, खाइसकेर, गइसकेर है त। अब यसको नजिकको ग्रामर कुन हो भन्नुहुन्छ भने यसको उनहु भन्ने हुन्छ है त। नजिकको ग्रामर न अथवा उन हु अथवा के हुन्थ्यो? थाउम भन्ने हुन्थ्यो। यो चाहिँ यसको सिनोनिम ग्रामर हो। अब यो दुईटामा के फरक छ त? गोनास लाउनु र हु थाउम लाउनुमा के फरक छ त? केही पनि फरक छैन, अलिकति नाम मात्रको फिलिङको मात्रै फरक छ। जस्तै खाना खाइसकेर बजार जान्छु, खाना खाएपछि बजार जान्छु, केही फरक छैन।
जे भए पनि खाना खाइसकेर जाओस् कि खाना खाएपछि जाओस्, उसले खाना खाएपछि नै जान्छ। तर यसमा चाहिँ कम्प्लिटली है वान्जनी भन्छ, वान्जनी सकेर पूर्णतया सकेर जान्छ भन्ने हुन्छ। जस्तै यसमा कस्तो वाक्य राम्रो बनाउन मिल्छ भने नुहाइसकेर शरीर पुछ्छु भन्ने खुब राम्रो मिल्छ। जस्तो अलिकति नुहाउँदै अलिकति शरीर पुछ्दै त गरिन्न, नुहाइसकेर त्यति बेला राम्रो। म तिमीलाई फोन हान्छु कहाँ पुगिसकेर भनेपछि पोखरामा ठ्याक्क पुगिसकेर गाडीबाट ओर्लाने बित्तिकै फोन हान्छ अनि बल्ल फोन हान्छ। पुग्न पुग्न लागेपछि उसले फोन हान्दैन है त, त्यो अर्थ हो। तर त्यो धेरै गहिरिएर सिरियस भएर सोध्नु परेन, सोच्नु हुँदैन। तपाईँ यो हु र थाहा भन्नु र गोनास भनेको एउटै भयो, अब केही फरक छैन है त। अब यसमा फेरि कुनै सूत्र पनि छैन, एकदम सजिलो छ, भिएसटीमा लाउने अनि गोनास केमा थोङ्सामा भनेपछि एक्सन भबमा मात्रै हुँदो रहेछ, एक्सन भबमा जोड्ने। जस्तै खाइसकेपछि भन्नु पर्यो भने के भयो मक्ता मक्को नास, सुतिसकेर भन्नुपछि के भयो छादा छागो नासा, छागो नास। यहाँ हेरौँ उच्चारण म मात्रै पढ्छु न। ब्याडमिन्टनुल छिदा, छिदा भने के हो नि हिर्काउनु, ब्याडमिन्टनलाई छिगो नास हिर्काइसकेर सावयस नुहाए, त्यो सकेपछि नुहायो अरे। यहाँ चाहिँ पास्ट टेन्स बनायो, त्यो सकिसकेपछि नुहायो। थोइगुनुल हागो नास अफिसबाट काम छुटिसकेर, अफिस छुटिसकेर काछी सान्छेकुल हार खायो, सान्छे गर्न जान्छ अरे। अब मैले एकजना साथीलाई सोधिहेर्छु, हाम्रा सरलाई सान्छे कादा भने के हो? अह ल है पढाइ कम भयो, सान्छे कादा नजान्ने अब कोही छैन होला। तपाईँलाई सोधेँ सान्छे कादा भने के हो? सान्छे कादा अब कोही बाँकी छैन होला तपाईँलाई। सान्छे कादा टहलिनु है त। सान्छे कादा जान्नु भएन भने पढाइ भएन। अब सरले चाहिँ ट्युसन पढाउन छोडेर कि कोरियनतिर लाग्नु पर्यो कि विद्यार्थी अलि जम्मा गर्नु पर्यो। अब के एउटा आइडिया, तपाईँ पढ्न छोडिदिनुहोस् अनि हाम्रा तपाईँका कोही भाइ बहिनी छन् भने उहाँका ट्युसन पढ्न पठाएर यतै कमाइ हान्नु पर्यो कि यतै कमाइ हान्ने हो, कोरियातिर गइन्न जस्तो छ है। अब अहिले सान्छे कादा जानिन्न भने पढाइ जानिन्न। ल ख्याल गर्नुहोस् है। ल उच्चारण मेरो मात्रै पढेको छु अरे। सिबे थोछाक हागो नास घरमा पुगिसकेर कम्प्लिटली पुगिसकेर छन हाल्के फोन गर्नेछु। उल्के भने के अरे नेछु। अगाडि बढौँ, उच्चारण गरौँ कस्तो रहेछ उच्चारण गरौँ है त। यङवारुल फोगो नास सपिङ एयो एसयो जे भने हुन्छ है त। छेबेरुल सेबेरुल हागो नास फक्तामुल थुरयो थुरसयो खाबुल मक्को रास सलगजी एयो भाँडा धुन्छु रे है त। छारेरुल छिनेको नास तक्कुक मगयो उन्दोङुल हागो नास सावायो। अगाडि हेरौँ। अब यहाँको पनि कस्तो रहेछ भन्नुहुन्छ भने क्रम रहेछ है त। क्रम पहिला यस्तो गर्ने पहिला यस्तो हेरौँ है त। अब यहीँ हामीले बनाइदिउँ है त। सिधै पढौँ। सान्छेकुल हागो नास आछि मगसयो आछिमुल मको नास कोङ्बु यसयो कोङ्बु हागो नास छम्सी मगसयो। अब थोरै अहिले तुय तुय खापसिधा दौडेर जाऊँ है त। टेलिभिजनुल फोगो नास हेरिसकेर सावयसयो साव हागो नास छामुल छायो छासयो। अब यसलाई सम्झौँ है। सावरुल हागो नास बनाउनको साथ सावरुल हान हुए गरेपछि छामुल छासयो बनाउनु पनि एउटै। भर्खरै अहिले हामीले पढेको ग्रामरलाई पनि सम्झना गरौँ। डायलग हेरौँ। नाचिनाची यनुते मोयसयो बिदामा के गर्नु पर्यो? यनु भनेको रे वार्षिक बिदामा लामो बिदामा मोयसयो के गर्नुभयो? खोयाङ छिङ्गुदु लागो काची सिबेस खोयाङ उम्सिकुल मान्दुर मगसयो रे। खोयाङ छिङ्गुदल सँगसँगै काची सँगै सिबेस घरमा खोयाङ उम्सी गाउँको खानालाई मान्दुर मगसयो बनाइ खाए। सिन्सु सिनन सल्लाहले मोयसयो के गर्नुभयो? छनन हाराबजी थेक थेक भने के रे निवास हजुरबाको घरमा खासयो गए। छारेरुल छिनेको श्राद्ध गरेर छिनेको नास गरिसकेर श्राद्ध सकेर तक्कुकुल मगसयो तक्कु खाए है त। तक्कु कि मोय तक्कु के हो होला चाहिँ तक्कुको बारेमा पक्का पनि यहाँ व्याख्या होला है त।
तक्कुको बारेमा व्याख्या रहेछ, यसलाई हेर्नुहोस् है त के रहेछ। तक्कुकुन हाङ्गुक सारामधुरी कोरियन मान्छेहरूले सललमा मङ्नन उम्सी के हो, सललमा खाने खाना हो। केद्वारा बनाइन्छ अरे? चामलद्वारा। कलर कस्तो हुन्छ अरे? सेतो। नाचिनान सिनन तक्कुकुल आन मग फाच्यो, नखाई हेर्नुभएको छ नि है, नखाई हेर्नुभएको छ नि है, खानुभएको छैन नि है। ठाउँमे पछि उरी चिबेस हाम्रो घरमा, हाम्रो घरमा काछीसँगै तक्कुकुल मान्दुर मगयो, बनाएर खाम, तक्कुकलाई बनाएर खाम। ल समय धेरै जाँदैन, उच्चारण गरौँ त ल। नाचिनान्सी यानुते मोएसयो 고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 신수 씨는 뭐 했어요? 저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국 먹었어요. 떡국이 뭐예요? 떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 나치난 씨는 떡국을 안 먹어봤죠? 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요. ल यहाँ तक्कुकलाई यसले के भन्यो भन्दा तक्कुक सल्लालमा खाने हो, सल्लारे मान भन्ने चाहिँ हुँदैन, मात्र भन्ने चाहिँ हुँदैन है, मात्र भन्ने चाहिँ हुँदैन। त्यो दिनमा मात्रै चाहिँ होइन, अरू दिनमा नै खान सक्छौँ, तर सामान्यतया त्यही दिनमा त खानै पर्यो। अब उच्चारण गरौँ। सल्लाहले मोएसयो 차례를 지내고 나서 부모님께 세배를 했어요. ल अब छेउको साथीलाई सोध्छु है त, कसको पालो? अब अघि तपाईँलाई सोधेको हुनाले मेरा मान्छे तपाईँको पालो है त। अब तपाईँले गो नास भन्नुहोस् है। हिजो के गर्नुभयो भन्दा काम गरिसकेर यस्तो गरे होइन। अझै छन्यक्ते मोएसयो, हिजो साँझमा के गर्नुभयो? बस काम गरिसकेर सावएसयो। राम्रो उच्चारण इरागो नास सावएसयो। तपाईँलाई सोधेँ नुहाइसकेपछि के गर्नुभयो? सावरुल हागो नास नुहाइसकेर के गर्नुभयो नि? शिक्षा यसयो, खाना खानुभयो अरे है त, शिक्षा यसयो। फाबुल मगसयो है। अब फाबुल मगुन थाउमे मोएसयो, भात खाएपछि के गर्नुभयो? तपाईँलाई अब भन्न सक्नुहुन्छ फाबुल मक्को नास खाइसकेर सलगजीहरूले हेस्सयो, हिजो भएको हुनाले सलगजी हेस्सयो। भात खाएपछि भाँडा धोए, सिन्चा साँच्चै हो। ओहो ल है त। अब सलगजी हाल्छु लारायो, भाँडा धुन आउँछ हो। केटा मान्छेले सलगजी गर्यो भने कसरी गर्छ? आधी फोहोर त्यही राख्छ है। ल कोही कोही त हुन्छ है, कोही कोही त हुन्छ। ल हजुर मैले त गर्दिनँ, मैले त गर्दिनँ है। ल साँच्चै हो। केटा कहीँ कहीँ यसो हेऱ्यो भनेदेखि पहिला पहिला यस्तो कार्यक्रममा ल आफ्नो भाँडा आफै धुने भनेर भन्थे, डबल धुनु पर्थ्यो कि, डबल धुनु पर्ने भएपछि किन धुने बेकारमा, किन बेकार, झन् पानीको छ झन्झट। ल त ल उच्चारण यसमा त साउन्डको कुरा आयो है त। माग्ने भन्ने रहेछ। माग्ने भनेको चाहिँ अब माग्ने भनेको त कान्छो। उच्चारण गरौँ न पहिला। माग्ने, मङ्नन, हाङ्न्यन, कुङमुल, काङ्नन, छाङ छाङफाङमान। ल अब यसो हेरौँ है त। माग्ने भनेको त कान्छो हो के अरे, कान्छो अथवा के हो नि, कान्छी हो के अरे। अब यसको चाहिँ फेरि जेठो बनाउन पर्यो भने मादी है, त्यस्तो धेरै आउने शब्द होइन। यो चाहिँ जेठो अथवा जेठी, जेठो अथवा जेठी, त्यति धेरै आउने शब्द होइन। ल मङ्नन भनेको खाने भयो। हाङ्न्यान भनेको हेरौँ है त। हाङ्न्यान भनेको चाहिँ कोरियनमा के छ भन्दाखेरि तिमी कति वर्षको भयौ भनेर सोधे नि हुन्छ, प्लस 7 थपेर भने नि हुन्छ। जस्तो तपाईँ 8 कक्षामा पढ्छ भने सामान्यतया 7 थप्नुहोस्, 8 7 15, 15 वर्षको भयो। त्यो सामान्य नियम त्यस्तो छ। तैपनि एउटा कोरियाको हेरौँ है त। अब यसमा एउटा कोरियाको पढाइ पनि हेरौँ। कोरियामा एउटा छोदुङ आक्यो छ भन्ने छ, एउटा छुङ आक्यो भन्ने छ होइन। अनि अर्को के छ अरे खोदुङ आक्यो। सबैको पछाडि के छ अरे हाक्यो। हाक्यो भने के नि स्कुल। सबै चाहिँ यति यति स्कुल भन्नाले छोदुङ आक्यो, छुङ आक्यो, खोदुङ आक्यो भन्ने छ नि। प्राबी, माबी अथवा हाइबी, हाइमाबी, हाइमाबी भनेको उच्च उच्च पढाइ। यसमा कति हुन्छ भन्दा अब सजिलोको लागि तपाईँलाई म सजिलो सम्झना आइडिया बनाइदिन्छु। 7 8 9 यही पर्यो। छुङमा के पर्यो? 7 8 9, 7 कक्षा 8 कक्षा 9 कक्षा यता पर्यो। अब 10 कक्षा 11 कक्षा 12 कक्षा हाईमा पर्यो। 1 देखि 1 2 3 4 5 6 चाहिँ कहाँ पर्यो? प्राविमा पर्यो। प्राविमा 6 वर्षको पढाइ हुँदो रहेछ। कोरियामा फेल हुने सिस्टम छैन है, सम्झिराख्नुहोस्, फेल हुने सिस्टम छैन। यो सबै तपाईँलाई चाहिने कुरा त त्यस्तो धेरै त होइन, त्यही पनि कहीँ कुरा लाग्छ भने 7 8 9 सम्झाउनुहोस्, इजी। 7 8 9, 7 8 9 केमा पर्यो? मध्यममा पर्यो। त्यहाँभन्दा अगाडिको प्राविमा पर्यो, त्यहाँभन्दा परेको हाईमा पर्यो, उच्च माविमा पर्यो है त। ल, अब कुङ्गुल भनेको झोल भनेको, पानी झोल भनेको, नेपालीमा भन्ने हो भने झोल अथवा रस भनेको है, खानेकुराको रस भनेको। काक्ता भनेको तास्नु। तास्नु कहाँ कहाँ परेको हुन्छ भन्नुहोस् त ल। अब मरी काक्ता भन्यो भने के हो नि? कपाल काट्नु। अरू यनफिल काक्ता सबभन्दा राम्रो त यही हो। यनफिल काक्ता भनेको सिसा कलम तास्नु है त, सिसा कलम है त। अब खाप काक्ता भन्यो भने के नि? मूल्य घटाउनु भनेको। अरू अब सागुवा भन्यो भने त्यति बेला बोक्रा भन्ने आउँछ, त्यति बेला बोक्रा तास्नु भनेको, बोक्रा तास्नु। अब नामु भन्यो, नामु काक्ता भन्यो भने त हुन यनफिल पनि हो सागुवा, तर यसको चाहिँ कता कता रन्दा लाउनु, रन्दा लाउनु भन्ने अर्थ आउँछ। एउटा उतै हुँदा हुँदै पनि यस्तो यस्तो हुँदो रहेछ है। अब छम्सु काक्ता भनेको नम्बर घटाइदिनु, नम्बर घटाउनु भनेको कसैले केही कुरा गरेर, जस्तो सरले हुन्छ नि, तपाईँले चाहिँ नम्बर त 80 ल्याउनु भएको थियो, सरले चोरेको जस्तो लाएर तपाईँलाई 70 दिनुभयो भने त्यसलाई चाहिँ सरले चाहिँ छम्सुलाई काक्ता गरिदिनु भयो। छम्सु भने के रहेछ अरे? नम्बर घटाइदिनु। ल, छाङ फाकमान भनेको त खास त्यो आउने कुरा होइन, झ्याल बाहिर मात्रै, झ्याल बाहिर मात्रै, त्यसको अर्थ छैन। त्यो पनि एउटा वाक्य म मुखले बनाउँछु। परीक्षाको दिनमा चाहिँ कसैले झ्याल बाहिर हेरेर समय फाल्छ नि, पुरा समय 1 घन्टा झ्याल बाहिर हेरेर फाल्छ भने खुसारामी त्यो मान्छेले छाङ फाङ मान फोगो बाहिर मात्रै हेरेर, छाङ फाङ मान फोगो बाहिर मात्र हेरेर सिंहमूल सिगानुल फोनेस सयो, समय बितायो, झ्याल बाहिर हेरेर मात्रै समय बितायो भनेर एउटा वाक्य बनायौँ। यसमा चाहिँ अडियोको मतलब छ, यसका मिनिङको मतलब छैन। हस्, नमस्ते।